वाउ, कस्तो टेस्टी चाउमिन। हेलो हेलो साथीहरू, गुड मर्निङ। र आज म चाहिँ यहाँ कहाँ जान लागि रेडी हुँदैछु भने नुहाइधुवाइ गरेर बिहानै आफ्नो कामहरू सबै सकेर यहाँ म रेडी हुन आँटेको थिएँ। यो चाहिँ मैले पार्सल मगाएको थिएँ फ्लिपकार्टबाट र फ्लिपकार्टको चाहिँ राम्रो हुन्छ भनेर फ्लिपकार्टबाट मगाएको, ठिकै थियो त्यस्तो। तर मलाई चाहिँ कुनै के भएको, अनलाइनको लुगा चाहिँ त्यस्तो साह्रो खास चाहिँ मन पर्दैन। अब यस्तो हेर्दाखेरि त कस्तो दामी देखेर मगाएँ होइन, यसको प्राइस पनि बेसी नै थियो, तर भने जस्तो चाहिँ मलाई राम्रो लागेन। अब बजारमा गएर हेरेर आफै हेरेर छानेको र किनेको जस्तो चाहिँ हुँदैन अनलाइनको लुगा, तर पनि ठिकै थियो। मलाई चाहिँ पुरा गर्मी भएर चाहिँ यो मगाएको थिएँ मैले सेटको। गर्मी पनि त्यस्तै छ, फेरि वाइट लुगा चाहिँ त्यति लाउँदिनँ, तर अब गरममा त वाइटै हुन्छ शीतल भनेर मैले वाइट लुगा मगाएको थिएँ। र म यहाँ रेडी सेडी पनि भएँ। आज चाहिँ हाम्रो थुप्रै काम थियो। पहिला चाहिँ हामी गयौँ धमालाई हेर्नु जानेवाला थियौँ। धमालाई चाहिँ उहाँ एडमिट गरिरहेको थियो ग्यालेक्सीमा र पल्लो घर धमा हाम्रो यता पल्लो घरको धमालाई र मम्मी पनि म पनि हेर्नु जान्छु। धमालाई हेर्नु जाने मम्मी पनि रेडी हुनुभयो। अन्त म गाडी पनि निकालेँ। गाडी निकालिसकेर चाहिँ सिधै अब पहिला चाहिँ हस्पिटल जान्छु, त्यसपछि चाहिँ अरू कामहरू गर्छु भनेर हामी निक्ल्यौँ यहाँ मम्मी र म। र निक्लिसकिसकेपछि चाहिँ हामी कहीँ नभुलिकन सिधै हामी हस्पिटलकै लागि निक्ल्यौँ पहिला चाहिँ भनेर। अनि यहाँ एकछिन फेरि निक्लिँदा निक्लिँदा धमाले चाहिँ यहाँ के भन्नुभयो र कहाँ गएको भन्दै सोध्नु भयो र हामी उहाँ गएको एकछिन हस्पिटल धमालाई हेर्नु भन्दै यहाँ हामी जवाब दिइरहेको थियौँ र हामी हस्पिटल पनि पुग्यौँ। हस्पिटलमा चाहिँ हामी 12 बजीदेखि गेट खोल्ने रहेछ, तर हामी चाहिँ 10 बजे पुग्यौँ र 2 घन्टा चाहिँ हामी बस्नु पऱ्यो। बस्दा बस्दा आमा बल्ल बल्ल 12 बज्यो र यहाँ हामी हेर्नु गयौँ धमालाई। र धमा चाहिँ आज चाहिँ अलिक सन्चो हुनुभएको रहेछ, 5 दिन भएको थियो एडमिट भएको। र एकछिन बात गरेर हामी निक्ल्यौँ। यहाँ ब्याङ्क आयौँ, मेरो ब्याङ्कमा काम थियो। मेरो यो चाहिँ मैले काम गरेको आज पेमेन्ट थाप्नु दिन थियो नि त। र यहाँ कति पेमेन्ट छ तपाईँहरूले चाहिँ कमेन्टमा भन्नु होला होइन। र पेमेन्ट गरेर निकालिसकेर चाहिँ हामी बिहार मोडमै गाडी राखेर हामी चाहिँ एयरपोर्ट मोड निक्ल्यौँ, किनभने हामी आज पर्दा किन्नेवाला थियौँ र पर्दा चाहिँ एयरपोर्ट मोडमा अलिक सस्तो, सस्तो त के अब सस्तो दामको पनि थियो, महँगो दामको पनि थियो, हेरी हेरी थियो। तर मैले चाहिँ अब लगेपछि राम्रै लगौँ भनेर अलिक महँगो महँगो दामको नै राम्रै ल्याएँ। र 400देखिको स्टार्ट थियो पर्दाहरू चाहिँ सेटको, र मैले चाहिँ 780, 680सम्मको यस्तोहरू ल्याएँ। र प्रत्येक कोठालाई चाहिँ अलिक अलग अलग ल्याएँ। र मम्मीले चाहिँ यहाँ सबै हेर्नु हुँदै थियो र हामीलाई हेरिसकेर पुरा भोक लागेर चाहिँ 2 बजिसकेको थियो र हामी चाहिँ यहाँ रेस्टुरेन्टमा आयौँ आमा छोरी। र यहाँ मेनु कार्ड हेरेर हामीले खानाहरू अर्डर गऱ्यौँ। खानामा चाहिँ हामीले लच्छा पराठा अन्त बटर चिकन मगाएको थियौँ र कस्तो मिठो हुन्छ नि त। पहिला पनि हामी म र मेरो हस्बेन्ड चाहिँ यहाँ गएको थियौँ लच्छा। त्यतिखेर चाहिँ हामी भेज थियौँ, मङ्गलबार थियो र मासुहरू खानुहुन्थेन, हामीले सब्जीसँग खाएको थियौँ। र आज चाहिँ हामीले यहाँ बटर चिकन मगायौँ र कस्तो टेस्टी थियो चिकन पनि, फ्रेस फ्रेस एकदम। तर पर्खिनु चाहिँ पर्ने रहेछ एकछिन चाहिँ, र पर्खिसकेपछि चाहिँ खाना चाहिँ राम्रै आउँदो रहेछ। र यहाँ मम्मी र मैले चाहिँ मजाले इन्जोय गर्दै खायौँ। र फर्स्ट चाहिँ हामीले बटर चिकन र नान लच्छा पराठा मगाएको थियौँ। त्यसपछि चाहिँ फेरि हामीले मगाएको थियौँ चाउमिन। चाउमिन चाहिँ आउनु अलिक टाइम लाग्यो नि त। अन्त यहाँ हामीले खाइरहेको थियौँ र टेस्टी टेस्टी थियो। र त्यसपछि हाम्रो आयो चाउमिन पनि। र चाउमिन पनि कस्तो चिकन चाउमिन हो यो चाहिँ, क्वान्टिटी कति बेसी, अब दुईजनालाई पनि बेसी भएको, एउटा एउटा लच्छा पराठा खाएर चाहिँ मम्मी चाहिँ खानु सक्दिनँ मलाई हौ भन्नुहुँदै थियो। र म अब कता फ्याँक्नु मगाइसकेपछि भनेर हामीले खायौँ। र खाना चाउमिन चाहिँ अलिक मिठै थियो, तर अलिक पिरो चाहिँ थिएन। चटनी दिएको थियो त्यसको लागि, चटनी चाहिँ त्यति खास लागेन, तर चाउमिन चाहिँ टेस्टी नै थियो। र चाउमिनमा चाहिँ मलाई क्याप्सिकम हालेको चाहिँ मन पर्दैन, को कोलाई मन पर्दैन कमेन्टमा भन्नु होला। क्याप्सिकम र पनि खाएँ अलिअलि, मम्मीलाई प्रायः जस्तो बेसी दिएँ क्याप्सिकम र मैले चाहिँ अलिक कम्ती नै खाएँ। क्याप्सिकम खायो भने चाहिँ मलाई के हुन्छ हुन्छ, मनै पर्दैन क्याप्सिकम। र त्यो खाइसकेपछि हामी फेरि आयौँ यता बिहार मोडपट्टि नै आयौँ किनिसकेर। र बिहार मोडमा चाहिँ यहाँ सरस्वतीको कपीहरू लिनु थियो र आमाम यहाँ पनि पर्खिँदा पर्खिँदा आज हाम्रो चाहिँ पर्खिने मात्रै दिन थियो। र उसको कपीहरू बुक्सहरू लियौँ। लिइसकेर फेरि आयौँ हामी यहाँ रडहरूको दोकानमा, पर्दाको रडहरू लिनु थियो र सबै कुरो लियौँ। अनि त्यसपछि घर पनि आयौँ। हामीलाई चाहिँ पानीले कुटेर, यी पानी परेर कस्तो भइरहेको थियो, पानीले कुट्यो बाटोमा। र नानीहरूलाई मैले यहाँ मिठाईहरू पनि ल्याइदिएको थिएँ। र गाडी कुदाउँदा कुदाउँदा चाहिँ मेरो आँखामा के पस्यो पसेर कस्तो चिलाएर पानी परेको छ त्यस्तै हो, आँखा चिलाउँछ त्यस्तै, रातो न रातो भयो मेरो आँखा त। र र यहाँ हामीले सामानहरू आयो कि आएन पुरा भनेर यहाँ आउने बित्तिकै हामीले सामानहरू चेक गऱ्यौँ। अर्कै अर्कै छ पर्दाहरू। यो छाता चाहिँ सरस्वतीलाई ल्याइदिएको नि त, अब उसलाई पनि स्कुल जाँदाखेरि चाहिन्छ भनेर छाता पनि ल्याइदियो। उसलाई पनि सबै के वर्षभरि पुग्ने डट पेन, कपी, बुक्सहरू। अब बुक्स पनि अहिले त फेरि कस्तो भएछ, 1 सेमिस्टर, 2 सेमिस्टर, अब जस्तो 6 महिना मात्रै चल्ने रहेछ, फेरि 6 महिना बादमा फेरि अर्को किन्नुपर्ने रहेछ। र सबै किनिदियो उसलाई पनि। अन्त यहाँ हामीले पर्दाहरू हेऱ्यौँ, सबै ठिकै आएको रहेछ। र कस्तो चिया खानु मन लाग्यो र सरस्वतीले ठिक्क चिया पनि बनाएर ल्यायो र हामीले पनि चिया खायौँ। अन्त उसको बुकहरू राख है, तिमी हेर यहाँ के के आयो भनेर उसको बुकहरू पनि देखाइदिएँ। सबै ठिकै नै आएको रहेछ र उसले पनि चेकहरू गर्यो र चेकहरू गरिसकेर उसले पनि यो थन्को मुन्को गर्यो। यो चाहिँ मैले A4 size paper चाहिँ मेरो नानीहरूलाई ल्याइदिएको थिएँ। र यो हेर्दा हेर्दा चिया पनि हामीले पिइसक्यौँ। यति भन्दै thank you for watching.